हेलो, हर हर महादेव। के छ? म हजुरहरूको मोना, स्वागत छ मेरो च्यानल 777 टेरो मिस्टीमा। म आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको टपिक रहेको छ गाइज मिथुन राशि। मिथुन राशिको हामीले आज रिडिङ गर्नेछौँ। हामीले अलरेडी दुईटा राशिहरूको रिडिङ गरिसकेका छौँ र मिथुन राशिको आज हामीले रिडिङ गर्नेछौँ। यो सबै मिथुन राशिको जातकहरूको लागि, साइनको लागि हुनेछ र आफ्नो रिडिङ हेर्नुहोला। र यो टाइमलेस रिडिङ हुनेछ, जहिले तपाईहरूलाई यो रिडिङ मिल्नेछ, प्राप्त हुनेछ, त्यतिखेर नै तपाईहरूलाई मेल खानेछ। यो एउटा जेनरल रिडिङ हो गाइज। यदि तपाईहरूसँग मेल खायो भने लिनुहोला, मेल नखाए अरूहरूको लागि जान दिनुहोला। आउनुहोस्, भगवानको नाम लिएर सुरु गरौँ हजुरहरूको रिडिङ। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शिव शक्ति, जय भोले बाबा, जय भोले बाबा। प्लिज गाइड गर्नुहोस्। मेरो मिथुन राशि पिपुलहरूको लागि गाइड गर्नुहोस् बाबा। यो पुरा हप्ता कस्तो छ उहाँहरूको लागि? हामीले यो आउने 7 डेजको लागि एनर्जी निकालिराखेका छौँ। आउने 7 दिनको लागि तपाईँको love life, career, relationship, money के कस्तो रहनेछ हामीले डिटेलमा हेर्नेछौँ र लास्टमा गाइडेन्स पनि लिनेछौँ। ध्यान दिएर हेर्नुहोला। मेरो जेमिनाई राशिको लागि कस्तो छ 7 दिन, आउने 7 दिन मिथुन राशिको लागि कस्तो एनर्जी छ? हे भोलेनाथ, हे भोले बाबा, प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय। Thank you, thank you, thank you Bhole Baba. हे मेरो गुरु महाराज, प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय। मेरो मिथुन राशि को जातकहरूको लागि आउने 7 दिन कस्तो छ? प्लिज गाइड गर्नुहोस् भोले बाबा। ओम नमः शिवाय। 1 card, 2 card, 3 card, 4 card. यो करियरको लागि हुनेछ, यो हेल्थको लागि हुनेछ, यो मनी वाइज हुनेछ, यो रिलेसनसिप वाइज हुनेछ। Bottom of the deck, High Priestess. Har Har Mahadev, Om नमः शिवाय। आउनुहोस् हेरौँ हजुरहरूको रिडिङ के आइरहेको छ करियरमा। यो हप्ता आउने 7 दिनसम्म तपाईँ यो हप्ता करियरमा तपाईँको एकदम पेसनको साथमा तपाईँले काम गर्नुहुनेछ। कुनै एकदम पोजिटिभ चेन्ज हजुरहरूको करियरमा म आइरहेको देखेको छु। तपाईँले ब्यालेन्स गर्नुहुनेछ आफ्नो करियरमा, आफ्नो वर्क क्षेत्रमा, आफ्नो काम गर्ने क्षेत्रमा, व्यवसायमा। यदि तपाईँहरू कुनै बिजनेसम्यान हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ भने तपाईँहरूले आफ्नो ब्यालेन्स मिलाउनु हुनेछ, ब्यालेन्स गर्नुहुनेछ आफ्नो करियरमा। र कुनै यस्तो अपर्च्युनिटिज मैले आएको देखिरहेको छु, आउने हजुरहरूको तर्फ आइरहेको मैले देखिरहेको छु। यो आउने 7 दिनमा कुनै त्यस्तो डिल, कुनै त्यस्तो प्रपोजलहरू तपाईँहरूको लागि आउन सक्छ र तपाईँले एकदम पेसनको साथमा त्यो डिललाई, त्यो अपर्च्युनिटीलाई तपाईँहरूले ह्यान्डल गर्नुहुनेछ। र भगवानको पनि तपाईँहरूलाई आशीर्वाद छ। तपाईँ एकदम प्योर हार्ट, प्योर सोल हुनुहुन्छ र तपाईँ एकदम शान्तिप्रिय व्यक्ति हुनुहुन्छ।
तपाईँले अरूको बारेमा कहिल्यै गलत चिजहरू सोच्नुहुन्न, सधैँ राम्रो चिजहरू तपाईँले उस गर्नुहुन्छ। त्यही भएर भगवानको पनि तपाईँलाई साथ छ। तपाईँले जुन चिजमा एफोर्ट लगाउनु भयो, जुन काममा, जुन क्षेत्रमा, बिजनेसमा होस्, त्यो चाहे कुनै पनि करियर फिल्डमा तपाईँले उस गर्नुभएको छ, आफ्नो एनर्जी लगाउनु भएको छ तन मन धनले, त्यसको रिवार्ड स्वरूप त त्यसको गिफ्ट स्वरूप तपाईँकोतिर यो 7 दिनभित्रमा मैले कुनै एउटा ठुलो अपर्च्युनिटिज आएको देखिरहेको छु र तपाईँहरूले एकदम ब्यालेन्सको साथलाई त्यो अपर्च्युनिटीलाई ग्रेब गर्नुहुनेछ गाइज। अनि तपाईँहरूको हेल्थ कस्तो रहनेछ? हेल्थ, ओके, हेल्थ तपाईँको ठिकै छ, तर अलिकति आफ्नो माइन्डमा अलिकति क्ल्यारिटी लाउनु होला, किनभने म अलिकति एङ्ग्रिनेस बढी, अलिकति आफ्नो रिसलाई कन्ट्रोल गर्नु होला। अरू त फिजिकल बाहेक अलिकति ठिकै छ, तर अलिकति मेन्टली तपाईँ अलिकति डिस्टर्ब भइरहेको देखेको छु म। किनभने हुन्छ बिजनेस, व्यापार, कुनै पनि करियरमा मान्छेको कहिलेकाहीँ कुनै चिजलाई लिएर स्ट्रेस हुन सक्छ, त्यो अलिकति एङ्ग्रिनेस आउन सक्छ त आफ्नो अलिकति मेन्टल हेल्थलाई प्रभाव पार्न सक्छ। त्यही भएर अलिकति आफ्नो रिसलाई अलिकति कन्ट्रोल गर्नुहोला। अरू त सबै ठिकै म देखिरहेको छु। अलिकति गर्दनको प्रब्लमहरू तपाईँलाई देखा पर्न सक्छ, त त्यो गर्दनको प्रब्लमहरू देख्यो भने अलिकति इग्नोर नगर्नु होला। आफूलाई आफ्नो जाँच पडताल डक्टरसँग गएर सरसल्लाह गर्नुहोला। अरू ठिकै छ, अलिकति त्यही हो, अलिकति गर्दनको म समस्या देखिरहेको छु र अलिकति आफ्नो रिसलाई एकदम नै कन्ट्रोल गर्नुपर्ने हुन्छ हजुरले, नत्र तपाईँलाई अलिकति बीपीको पनि प्रब्लम हुन सक्छ यो हप्ता, आउने हप्ता म त्यस्तो देखिरहेको छु हजुरहरूलाई। र तपाईँको मनी वाइज कस्तो छ हेरौँ। मनी वाइज पनि तपाईँको यो हप्ता तपाईँ मिथुन राशिहरूको लागि मनी वाइज पनि एकदम राम्रो म देखिरहेको छु। तपाईँहरू अगाडि नै बढ्नुहुन्छ, तपाईँहरूको जीवनमा ग्रोथ आइरहेको छ र तपाईँको यहाँ करियर र मनी फाइनेन्स भनेको सधैँ एक दुसरामा रिलेट हुन्छ। तपाईँको करियर राम्रो भयो भने फाइनेन्स त्यसै पनि राम्रै हुन्छ। त्यही भएर तपाईँको फाइनेन्स पनि यो हप्ता मैले राम्रै देखिरहेको छु। तपाईँ पछाडि मुडेर हेर्नुहुन्न, अगाडि नै तपाईँको ग्रोथ, तपाईँको पास्टमा जति तपाईँले स्ट्रगल गरेको भए पनि मनी वाइज, करियर वाइज त यो हप्ता मैले अलिकति ग्रोथ तपाईँको देखिरहेको छु मनी वाइज पनि। र तपाईँहरूलाई गुरुको पनि आशीर्वाद छ र पोजिटिभ थिङ्किङको साथमा, आफ्नो पोजिटिभ माइन्डसेटको साथमा अगाडि बढ्नुहोला र आफ्नो इन्भेस्टमेन्टलाई सोचेर सम्झेर पर्खेर एकदम सोच विचार गरेर इन्भेस्टमेन्ट गर्नुहोला। यो यस्तो देखिरहेको छु म हप्ता। र रिलेसनसिपमा तपाईँहरूको कस्तो छ यो हप्ता? ओके, the empress. Relationship पनि तपाईँहरूको एकदम राम्रो छ। तपाईँको पार्टनर एकदम केयरिङ हुनुहुन्छ, लभिङ हुनुहुन्छ, नर्चरिङ हुनुहुन्छ, तपाईँलाई सपोर्ट गर्नुहुन्छ र उहाँ पनि राम्रो पोजिसनमा हुनुहुन्छ, म देखिरहेको छु यहाँ। उहाँ पनि कहीँ काम बिजनेस कुनै गर्नुहुन्छ होला तपाईँको पार्टनरले पनि, तैपनि तपाईँलाई एकदम तपाईँसँग रिलेट गरेर हिँड्नुहुन्छ, कोअपरेट गरेर हिँड्नुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ, तपाईँलाई एकदम माया गर्नुहुन्छ र तपाईँहरूको आपसमा पनि एकदम सपोर्ट छ इच अदरमा र तपाईँहरूको बिचमा प्रेम मायाहरू पनि एकदम राम्रो बन्डिङ छ। यदि तपाईँहरू म्यारिड हुनुहुन्छ भने राम्रो बन्डिङ तपाईँहरूको म यहाँ देखिरहेको छु। र यदि अनम्यारिड हुनुहुन्छ भने तपाईँहरूको कुनै अफर आउन सक्छ कसैको तर्फबाट, कुनै म्यारिडको प्रपोजल आउन सक्छ, कतिपयको म्यारिड हुने पनि सम्भावना मैले यहाँ देखिरहेको छु यो हप्तामा। म्यारिज नभए पनि कुनै हेर्ने, हेराउने, देख्ने, इन्गेजमेन्ट त्यस्तो खालको सम्भावना मैले यहाँ एक हप्तामा देखिरहेको छु। र गाइज, यो जेनरल रिडिङ हो, यो पर्सनल रिडिङ होइन। यो सबैको जसको एनर्जी यहाँ क्याच हुन्छ त्यसैको एनर्जी हो। आफ्नो हिसाबले लिनु होला, जबरजस्ती आफूसँग फिट गर्ने कोसिस नगर्नु होला। जुन चिजहरूसँग रेजोनेट हुन्छ, मिल्छ, त्यो चिज लिनु होला र बाँकीको अरूको लागि जान दिनु होला। ओके, र यो रिलेसनसिप वाइज पनि म एकदम राम्रो देखिरहेको छु। तपाईँको पार्टनर एकदम इन्ट्युटिभ हुनुहुन्छ, दयालु हुनुहुन्छ, तपाईँहरूको बिचमा राम्रो बन्डिङ छ, सपोर्टिभ हुनुहुन्छ, एक दोस्रोलाई साथ दिनुहुन्छ, सेयर गर्नुहुन्छ हर चिज। तपाईँको पार्टनर पनि म अलिकति एकदम पावरफुल पोजिसनमा म यहाँ देखिरहेको छु। That is good things. र अलिकति तपाईँ सेक्रेटिभ पनि हुनुहुनेछ यो हप्तामा। बोटम अफ the deck यो हाई प्रिस्टिसको उस छ। तपाईँले आफ्नो काम क्षेत्र, आफ्नो सबै जीवनको सबै एस्पेक्टहरूलाई लिएर अलिकति सेक्रेटिभ हुनुहुनेछ यो हप्तामा। सबैले कसैलाई पनि आफ्नो मनको कुराहरू त्यति सेयर गर्नु हुँदैन र तपाईँले आफ्नो यो चारैटै एस्पेक्टमा जुन जस्तो उस आए पनि तपाईँले ब्यालेन्स गरेर हिँड्नुहुनेछ यो हप्ता। आउनुहोस्, तपाईँहरूको लागि के एडभाइस छ, के एभोइड गर्न जरुरी छ यो हप्ता, तपाईँले के चिज अलिकति इग्नोर गर्न ध्यान दिन जरुरी छ, के चिज यस्तो छ कि तपाईँले नगर्न पर्ने छ यो उसमा अलिकति सचेत हुनुहोला। यो हप्ता के चिज छ कि जो एभोइड गर्न जरुरी छ हजुरहरूलाई? हे ईश्वर, प्लिज भोले बाबा गाइड गर्नु। मेरो मिथुन जातकहरूको लागि यो हप्ता के जरुरी छ जुन एभोइड गर्नुपर्ने करियर वाइज? मिथुन राशिहरूको लागि यो हप्ता के एभोइड गर्न जरुरी छ करियर वाइज? प्लिज गाइड गर्नुहोस्। करियर वाइज, हेल्थ वाइज के एभोइड गर्न जरुरी छ, मनी वाइज के एभोइड गर्न जरुरी छ, रिलेसनसिप वाइज के एभोइड गर्न जरुरी छ? ओके, करियर वाइज म अलिकति एक्सन लिनु होला तपाईँहरूले, किनभने तपाईँले ब्यालेन्स गरेर मैले यहाँ पनि भनिसकेको थिएँ कुनै अपर्च्युनिटिजहरू आउने म देखिरहेको छु यो हप्ताभित्रमा। र तपाईँको सामने कुनै अपर्च्युनिटिज आयो, त्यस्तो कुनै सङ्केत साइन तपाईँले देख्नुभयो भने त्यसलाई ग्र्याब गर्नुहोला, त्यसलाई सोचेर सम्झेर मात्रै नबस्नुहोला। यो टालमटोल गर्ने जुन हाम्रो मानसिकता हुन्छ कहिलेकाहीँ, ए ठिकै छ आइरहेको छ गरौँला भन्ने हाम्रो जुन प्रोक्रास्टिनेसन जो नेचर हुन्छ त्यसलाई इग्नोर गर्नुहोला। जुन पनि अपर्च्युनिटिज तपाईँको करियरमा आइरहेको छ त्यसलाई ग्र्याब गरेर त्यसलाई एक्सनमा लिएर अगाडि बढ्नुभयो भने तपाईँहरू अझै सक्सेस हुनुहुनेछ। र हेल्थ वाइज के इग्नोर गर्नुपर्नेछ तपाईँलाई? हेल्थ वाइज त त्यही हो, यहाँ पनि त्यही आएको थियो, किङ अफ सोर्ड्स, यहाँ पनि किङ अफ वान्ड्स आएको छ। अलिकति एङ्ग्रिनेसको, रिसको तपाईँहरूमा अलिकति रिस बढी मैले देखिरहेको छु र यो अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला, नत्र भए अलिकति तपाईँमा इगो आउन सक्छ। अलिकति रिस बढी भयो भने तपाईँहरूलाई बीपीको प्रब्लम हुन सक्छ, अलिकति घाँटीको प्रब्लम पनि म यहाँ देखिरहेको छु, त्यसलाई इग्नोर नगर्नुहोला र अलिकति यो आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला, आफ्नो इगोलाई, अहङ्कारलाई बढ्न नदिनुहोला। यही चिजहरू तपाईँको लागि एडभाइस छ, यो चिजहरूलाई एभोइड गर्नुहोला आफ्नो जीवनमा। र मनी वाइज के इग्नोर गर्नुपर्नेछ? मनी वाइज के इग्नोर गर्नुपर्छ भने तपाईँहरूको अलिकति कुनै पनि चिजमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला अलिकति सोचेर, सम्झेर, बुझेर बल्ल इन्भेस्टमेन्ट गर्नुहोला, अगाडि बढ्नुहोला। यो समय अलिकति तपाईँको फेभरेबल नहुन सक्छ कुनै पनि ठुलो चिजमा इन्भेस्टमेन्ट गर्नको लागि, त्यही भएर अलिकति आफ्नो यो उसलाई इग्नोर नगर्नु होला। सम्झेर यो समय अलिकति तपाईँहरूको लागि इन्भेस्टमेन्ट गर्नको लागि राम्रो पर्याप्त समय नहुन सक्छ, त्यही भएर ठुलो ठुलो इन्भेस्टमेन्टहरू नगर्नु होला, सोचेर सम्झेर मात्रै गर्नु होला। र रिलेसनसिप वाइज के तपाईँलाई इग्नोर गर्नु, एभोइड गर्नु पर्नेछ? रिलेसनसिप वाइज तपाईँको यहाँ रिलेसन त राम्रै आइरहेको छ। आफ्नो रिलेसनमा कहिले पनि आफ्नो पैसाको घमण्डहरू नदेखाउनु होला। तपाईँको पार्टनर पनि मैले राम्रै पोजिसनमा यहाँ देखिरहेको छु र तपाईँ पनि राम्रै पोजिसनमा हुनुहुन्छ करियर वाइज। त तपाईँहरू आफ्नो पैसाको, आफ्नो करियरको घमण्ड आफ्नो रिलेसनमा नलिएर आउनु होला। आफ्नो जस्तो प्रेम, जस्तो कोअपरेसन अहिलेसम्म तपाईँहरूको बन्डिङ छ, त्यस्तै बन्डिङको साथमा अगाडि बढ्नु होला। यदि पैसाको हाम्रो सम्बन्धको बिचमा पैसाको, आफ्नो कामको, करियरको अलिकति घमण्ड आयो भने, घुस्यो भने त्यो अलिकति हाम्रो सम्बन्धलाई बिगार्न सक्ने कामहरू हुन सक्छ, हाम्रो सम्बन्धलाई खराब पनि गर्न सक्छ कतिपय समयमा। त्यही भएर अलिकति ध्यान दिनु होला। आफ्नो पार्टनरको साथ कहिले नछोड्नु होला। आफ्नो पार्टनरलाई हर चिज सेयर गर्नु होला, हर सुख दुःखमा सोच्नु होला, सोध्नु होला के जरुरत छ, उहाँको जरुरत के हो, उहाँको मनसाय के हो, उहाँको फिलिङ के छ, अलिकति हर चिजलाई आदान प्रदान गर्नु होला आफ्नो सोचलाई। यही गाइडेन्स छ हजुरहरूको लागि। लास्टमा 7 दिनको लागि, पुरै हप्ताभरिको लागि अन्तिम गाइडेन्स के हो मेरो मिथुन राशिको मान्छेहरूको लागि? लास्टमा हप्ताभरिको लागि गाइडेन्स के हो? अन्तमा हप्ताभरिको लागि गाइडेन्स के छ? हे ईश्वर प्लिज गाइड मी, हे ईश्वर प्लिज गाइड मी, हे ईश्वर प्लिज गाइड मी। अन्तमा गाइडेन्स तपाईँहरूलाई यही छ, कुनै पनि चिज चाहे त्यो राम्रो पनि हुनसक्छ, कुनै पनि चिज नराम्रो पनि हुन सक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। तपाईँको तर्फ एकदम छिटो आइरहेको छ, त्यो अझै राम्रै छ भने त ठिकै छ, छिटो छिटो तपाईँको प्रति तिर आइरहेको छ। त त्यो राम्रो भए पनि तपाईँहरूले धैर्यताको साथ, पेसेन्सको साथ त्यसलाई एक्सेप्ट गर्नुहोला र नराम्रो भए पनि एउटा पोजिटिभ माइन्डसेटको साथ त्यसलाई एक्सेप्ट गरेर आफ्नो ब्यालेन्स बनाउनु होला, नआत्तिनु होला। कुनै अपर्च्युनिटी तपाईँको तर्फ छिट्टै आउँदैछ, त्यो कुनै पनि एस्पेक्टमा हुनसक्छ, मनी वाइज हुनसक्छ, करियर वाइज, रिलेसनसिप वाइज, जेमा पनि हुनसक्छ। त्यो पोजिटिभ पनि हुनसक्छ र नेगेटिभ पनि हुनसक्छ र त्यसलाई एक्सेप्ट गर्नु होला। तपाईँहरूको लागि यही गाइडेन्स छ। ओके गाइज, कस्तो लाग्यो आजको तपाईँहरूको मिथुन राशिहरूको लागि आजको रिडिङ कस्तो लाग्यो? यदि तपाईँहरूसँग रेजोनेट भयो, मिल्यो भने, मन पर्यो भने हजुरहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। Okay bye.